श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ भने यहाँनिर फुल लिएर चाहिँ स्वागत सम्मानको लागि
ल हुन्छ, बिस्तारै सबैले पालै पालो गरौँ न,
स्वागत सम्मानको लागि
खदा छदा त खास मलाई नलाउँदा पनि हुन्छ।
पालै पालो। अलिकति गाडी चाहिँ साइड लाउनु पर्छ होला है, गाडी मान्छे उता। ल पछाडि सर्दै जानु, पछाडि सर्दै तपाईँहरू बिस्तारै पालै पालो
यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ।
पछाडि सर्दै जानु, पछाडि।
अहिले यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ फुल दिएर चाहिँ अध्यक्षज्यूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ यहाँको स्थानीयहरूले।
ल पछाडि सर्दै जानु होला ल
माहौल अत्यन्तै रमाइलो छ यहाँनिर। हेर्नुहोस्, यसरी चाहिँ जनताहरूले चाहिँ यसरी माया गरिरहनु भएको छ, स्वागत सम्मान गरिरहनु भएको छ।
मामाहरू।
ल हेर्नुहोस् है, फुलै फुल र खदा माला लगाएर चाहिँ उहाँलाई सम्मान गरिरहेको छ यहाँनिर। हेर्नुहोस्, ठुलो सङ्ख्यामा चाहिँ उहाँहरू स्वागत सम्मान गरिरहनु छ भने उहाँले टिका लगाइदिँदै हुनुहुन्छ।
निनी आउनु, आउनु निनी, निनी आउनु, निनी
ओहो, ठुलो ल स्वागत सम्मान गर्दै हुनुहुन्छ।
ल आउनु आउनु आउनु।
ओहो,
भयो, मलाई यो के अरे झन्डै निधारै पिल्छ्यो। मैले यहाँहरूलाई चाहिँ लगाइदिनलाई, तपाईँहरूलाई चाहिँ लगाइदिनलाई लिएको, मेरो चाहिँ निधारै झन्डै पिल्छ्यो हिजो झन्डै निधार पिल्छ्यो यो उसले नि।
हेर्नुहोस् है, स्वागत सम्मान गर्दै हुनुहुन्छ यहाँनिर।
होइन होइन होइन, भयो, रातो धेरै भएर नि हिजो धुँदा धुँदा निधार झन्डै पिल्छ्यो, छालै झन्डै पिल्छ्यो, छालै झन्डै पिल्छ्यो। ल
ल ल, यसरी माया हेर्नुहोस् रामधुनीमा अत्यन्तै ठुलो सङ्ख्यामा आएर चाहिँ माया गरिरहनुहुन्छ।
स्टिकर दिउ सबैलाई, पर्चा दिनु, पर्चा।
ल स्वागत स्थानीयको बाक्लो स्वागत रहेको छ।
तपाईँहरूले पनि उ गर्नु न।
ल यसरी चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर स्थानीयहरूले चाहिँ स्वागत सम्मान गरेको छ अवस्था छ र टिका पनि लगाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ यसरी स्वागत सम्मान गरिसक्नु भएको छ स्थानीयहरू, हामी देख्न सक्छौँ। र माहौल यहाँनिर ठुलो सङ्ख्यामा यहाँनिर रामधुनीका स्थानीयहरूले चाहिँ स्वागत सम्मान गरिसक्नु भएको छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले टिका अबिरहरू लगाइदिनु भएको छ, स्टिकर पर्चाहरू पनि दिइरहनु भएको छ भने यहाँनिर हाम्रो समला बहिनीले चाहिँ नि पर्चाहरू बाँडिरहनु भएको छ। ल हेर्नुहोस्, स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ यहाँनिर। ल हेर्नुहोस् है, माहौल यसरी तातिरहेको छ। हजुर, यो रामधुनी हो। ल रामधुनीमा हामी अहिले
ल सबैजना मैले यता तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ।
यहाँनिर स्थानीयहरू यसरी छ। ल हेर्नुहोस् है।
तपाईँ दाजु अलिकति उता हामी धरानकोहरू यहाँ आउनु पर्दैन। ल धरानबाट आउनुहुनेहरू है सबैजना मैले अराएको कामहरू सरर गरिहाल्नुहोस्, स्टिकर टाल्ने कता कता के के गर्ने गरिहाल्नु होला। यहाँ स्थानीयलाई हार्दिक नमस्कार छ मेरो, धन्यवाद दिन चाहन्छु। छोटो केही कुरा राख्न चाहन्छु म। चुनाव चिन्ह माटो लिएर श्रम संस्कृति पार्टीबाट हामीले उम्मेदवारी दिएका छौँ र म यहाँहरूको तपाईँको चाहिँ क्षेत्रबाट तपाईँहरूको प्रतिनिधित्व गरेर माथि जानु पर्यो भन्ने सोच विचारमा छु र यहाँ आज स्वागत सम्मान गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रो कुराहरू छन् मनमा, तर धेरै कुरा राख्न म चाहन्न। इमान्दार मान्छे हुँ म, म आफूलाई परिचित त्यसरी गर्न चाहन्छु। कर्मठ मान्छे हुँ म। म अरूले गरिदियोस्, म पर गएर हात बाँधेर हेर्छु, खुट्टा हल्लाएर हेर्छु होइन, अरूलाई आदेश निर्देशन दिएर बस्छु भन्ने मान्छे होइन। म आफै काममा जोतिने मान्छे पनि हुँ। त्यसो भएको कारणले गर्दाखेरि पनि होइन, हाम्रो समस्या के छ भन्ने बारेमा जति मलाई थाहा छ त्यति अरू प्रतिनिधिलाई थाहा सायदै नहोला भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको मान्छेलाई यदि तपाईँहरू चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा होइन, यहाँ छ अन्जुलीमा राखेको, दुई हातमा राखेको माटो छ। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो है, यो अन्जुली दुईटा हातमा राखेको, यो बिचमा छ माटो। चुनाव चिन्हमा यहाँहरूले अत्याधिक बहुमतले हामीलाई विजयी गराइदिनु होला भन्ने हाम्रो अनुरोध छ, मेरो अनुरोध छ। पहिलोचोटि म यहाँ आएको छु र यहाँहरूलाई देखेर भेटेर म खुसी छु, अत्यन्तै खुसी छु। यो देशलाई हामीले बचाउनु पर्नेछ, बनाउनु पर्नेछ। पहिला चाहिँ बचाउनु पर्नेछ, यो देशलाई बचाउनु पर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो है। यो देश बच्छ बच्दैन भन्ने कुरामा शङ्का उपशङ्काहरू उत्पन्न भएका छन्। त्यसो भएको कारणले यो देशलाई बचाउनका लागि, बनाउनका लागि निस्केको शक्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा जोडिएर आउनुहोला पनि म भन्न चाहन्छु। र तपाईँहरू यदि तपाईँको चाहिँ जोडिन चाहनुहुन्छ भने म यहाँहरूलाई तपाईँको चाहिँ के अरे स्वागत गर्न चाहन्छु। यहाँहरूको इच्छा हो है, यहाँहरूको इच्छा हो चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूले भोट हाल्नुभयो भने होइन, म माथि कानुन बनाउने ठाउँमा पुग्नेछु। र मैले मेरो बारेमा आफै प्रचार प्रसार गर्न त्यति वाञ्छनीय नहोला, तर मैले अघि भने इमान्दार मान्छे, दूरदृष्टि भएको मान्छे होइन, काम गर्ने मान्छे, छोटो समयमा काम गरेर देखाएको मान्छे होइन, बिना बजेट पनि मैले काम गर्न सक्दो रहेछु भन्ने कुराको प्रमाण पनि धरानमा यथेष्ट छन्। हामी दुई हात हाम्रो छ, त्यो दुई हात नै हाम्रो बजेट र हामीले टेकेको माटो नै हो होइन हाम्रो तपाईँको चाहिँ नै स्रोत। हामीले टेकिराखेको माटोलाई धुलो र मैला मात्रै सम्झेर हुँदैन, त्यही माटोबाट चाहिँ नि हामीले देशलाई उत्पादन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझेका छौँ, राम्ररी बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ एजेन्डा लिएर होइन, आर्थिक विकास गर्ने, सामाजिक विकास गर्ने, सांस्कृतिक उन्नयन गर्ने विभिन्न खालका एजेन्डाहरू बोकेर हामी कुदिरहेका छौँ। आज यहाँ आइपुगेँ, म धन्यवाद दिन चाहन्छु सबैजनालाई। मैले छोटोमा यति मात्रै राख्न चाहेँ है, राख्नै पर्छ त दिनभरि पनि राख्न सकिन्छ, तर धेरै नराखौँ होइन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ, नमस्ते।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै छोटो सम्बोधन गर्नुभएको छ भने अहिले अबिर टिका लगाउँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् है, यहाँको स्थानीयहरू चाहिँ युवाहरू, जेनजीहरू यसरी ल हेर्नुहोस् है टिका लाउनेको यहाँनिर ठुलो सङ्ख्यामा छ यहाँनिर रामधुनीको स्थानीयहरू। ल हेर्नुहोस् यसरी अबिर लगाइदिँदै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर लर्को छ, अर्को छ, हिरो छ। ल ल यसरी हामी देख्न सक्छौँ आज रामधुनीमा ठुलो सङ्ख्यामा स्थानीयहरूको बाक्लो उपस्थिति रहेको छ भने उहाँले अबिर टिका लगाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी छ अहिलेको माहौल, अत्यन्तै रमाइलो छ। ल हेर्नुहोस् है ठुलो सङ्ख्यामा चाहिँ यसरी हामी देख्न सक्छौँ। ल यसरी छ हामी देख्न सक्छौँ। ल यसरी लगाइदिँदै हुनुहुन्छ। ल यसरी चाहिँ ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ।
नरेश दाजु कता हुनुहुन्छ? यता आइदिनु त प्लिज नरेश दाई।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ।
नमस्कार दिदी, तपाईँहरूको यो रामधुनीमा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउनुभयो, कस्तो लाग्यो?
खुसी लाग्यो एकदम।
भोट माग्न आउनुभयो उहाँ होइन?
राम्रो हो, राम्रो हो। देख्न पाइयो गाउँठाउँमा पनि
तपाईँहरूको कस्तो अब माटो चिन्ह लिएर आउनु भएको छ उहाँ, नयाँ पार्टी लिएर, के छ तपाईँहरूले स्वीकार्नुहुन्छ कि के छ?
स्वीकारेको छौँ हामीले।
तपाईँहरूले पनि एकदम उहाँको कामहरू हेरिरहनु भएको छ धरानमा, त्यसले ए त्यो भएर विश्वास लाग्यो उहाँको होइन?
हेरिरहेको छौँ हामीले। पार्कमा डुल्न पनि गएको छौँ। विश्वास छ हामीलाई।
अब सांसद बन्छु अनि प्रधानमन्त्री बन्छु, बनाउनु पर्यो भन्दै तपाईँहरूको घर दलानमा आउनुभएको छ होइन? तपाईँहरूको यो छरछिमेक भनौँ न, स्थानीय साथीभाइहरूले के भन्दैछ? माटोमै भोट लाउने भन्दैछ कि पुरानै पार्टी के छ?
माटोमै भोट लाउने भन्दैछ सबैजनाले, होइन?
सबैजना भन्दैछ है। तपाईँहरू एउटै फ्यामिली कि छरछिमेक हो?
नलाउने भए हामीहरू अर्को टिका लाउन किन आउँथ्यौँ यहाँ, होइन?
ए अनि
स्वागत गऱ्यौँ फुल लिएर, तर अब जित्नु भयो भने चाहिँ धरानतिर मात्रै हेर्ने होइन, यता पनि यसो हेर्नु पर्यो, सबैतिर समेटेर, होइन?
होइन, उहाँले त भन्दै हुनुहुन्छ बाटोहरू म ठाउँमा नीति नियम बनाउने ठाउँमा जान्छु अनि तपाईँहरूको यहाँ समस्या बाटोघाटो म सबै म झुट बोल्दिनँ, बोलेको पुऱ्याउँछु भन्दै हुनुहुन्छ,
समेटेर हेर्नु पर्यो, हेर्नु भएको छ। होइन, गरिराख्नु भएको छ।
अब जितेर गएर चाहिँ आफ्नो ठाउँ मात्र बनाउने होइन, सबैतिर बनाउनु पर्यो नि, होइन?
बनाउँछु भन्दै हुनुहुन्छ।
अब गर्नु पनि भएको छ, गरेको पनि हो।
देश बनाउनु पर्यो, देश बनाउनु पर्यो। हाम्रो यो आफ्नो मात्र बनाउनु भएन एरिया, एउटा देशको लागि बनाउनु पर्यो।
सबैतिर हेर्नुपर्छ सम्मान स्वरूप।
आफू मात्रै होइन, देश पहिले देश बाँच्यो भने हामी बाँच्छौँ।
उहीँ पहिलोचोटि आउनुभएको कि अरू अरू पार्टीको पनि आउँदैछ?
अरू आउनु भएको छैन,
होइन, अहिले
आउनुभएको छैन,
फर्स्टचोटि
होइन,
सबै आउनु भएको
उहीँ हो है, उहीँ
फर्स्टचोटि उहीँ हो,
फर्स्टचोटि
आउनुभएको है।
त्यही भएर हामी खुसी लाग्यो हामीलाई चाहिँ।
अब अगाडि सम्झेर आउनुभयो होइन?
अगाडि सम्झेर आउनुभयो नि त होइन, गाउँठाउँमा।
अरू आएको भए त वचन दिइसकिन्थ्यो कि त होइन? अरू पनि नयाँ नयाँहरू छन्,
अनि छैन छैन, कसैलाई पनि दिएको छैन,
खोइ हामी
छैन? पछि उहीँ पहिलो हुनुभयो होइन?
पहिलो हुनुभयो।
ओहो, भनेपछि माटोप्रति यति माया छ है।
होइन, माटोप्रति माया भइहाल्छ नि। अनि आफूलाई चाहिने अनि मर्नुपर्छ माटै
यही माटोमा बसिएको छ होइन। अनि
हजुरको शुभ नाम?
चाहिन्छ, बाँच्नुपर्छ माटै चाहिन्छ।
मेरो गङ्गाराम चौधरी हो।
हजुर, गङ्गाराम चौधरी। हजुरको?
मेरो चञ्चला चौधरी।
मेरो यमकुमारी श्रेष्ठ।
ए ल हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। फाइनली हामी रामधुनीमा आइसकेका छौँ भने अहिले हामी एक बस धरानबाट चाहिँ आइरहेको हामी देख्न सक्छौँ। आज चाहिँ अत्यन्तै सुखद हुने समय छ, किन भन्नुहुन्छ भने आज चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको टिममा चाहिँ यहाँनिर चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम लिएर चाहिँ आउनुभएको छ भने अध्यक्षज्यू एकछिनपछि आउनुहुन्छ र अहिले चाहिँ हाम्रो धरानबाट आउने टिमहरू चाहिँ यसरी आइपुग्नु भएको छ रामधुनीमा। ल हेर्नुहोस् है अध्यक्षज्यू, के छ नि खबर?
स्टोल हो यहाँ स्टोल। हामी यहाँ अब भोट माग्नुलाई यहाँ स्टोल भन्ने ठाउँ रामधुनी आइयो यहाँ।
रामधुनीको स्थल भन्ने ठाउँमा आज भव्य हुन्छ चुनाव प्रचार प्रसार।
हाम्रो हजुर भन्ने ठाउँमा यहाँ स्टोल आज भव्य एकदम यहाँ हाम्रो यो चाहिँ रामधुनी उता एरिया पर्छ, भव्य आज चाहिँ
सबै घर डुलिन्छ आज चुनाव चिन्ह देखाउँदै
सबै घर डुलिन्छ, घर दैलो माटो चुनाव चिन्ह दुई हातको औजुलीमा अन्जुलीमा
माटो अञ्जुलीमा सबैलाई आग्रह गर्नुहुन्छ।
सबैलाई आग्रह। मेरो त घर यहाँ मास्टर हो, यहाँ तलतिर स्टोल भन्छ, त्यो परतिर बसलौरी।
हो
अनि यहाँनिर आज घर दैलो कार्यक्रम।
ओहो, खतरा हुन्छ आज।
हाम्रो चाहिँ जो केन्द्रीय अध्यक्ष हाम्रो
आउँदै हुनुहुन्छ उहाँ होइन?
भोट जिताएर चाहिँ जो माथि चाहिँ जो प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनुलाई हामी यो पहल गर्दैछौँ।
तपाईँहरू यसरी पहल गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, यो हाम्रो एकदम पहल जरुरी छ, एकदम आवश्यक छ एकदम।
ल हस्, आवश्यक छ होइन त? ल ल ल, ठिक छ ठिक छ। ल यसरी चाहिँ धरानबाट चाहिँ टिमहरू आइसकेको अवस्था छ भने किरणजी के छ खबर?
एकदम हजुर, एकदम एकदम आरामै।
आराम हुनुहुन्छ? आज जोसिएर आउनुभयो तपाईँ होइन?
जोस छ आज, जोस लिएर आएको छु सर आज।
तपाईँ त भाइरल पनि हुनुभएको छ होइन?
होइन, कहिले काहीँ हुनु पनि पर्छ नि होइन, राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त होइन।
राम्रोलाई राम्रो, कहिलेकाहीँ त चित्त पनि दुख्दो रहेछ तपाईँको
दुख्छ नि सर, अनि तपाईँको यत्रो सङ्घर्ष गरेको छौँ हामी होइन, खट्ने मान्छे।
होइन? तपाईँले मेहनत गरेको, परिश्रम गरेको मूल्याङ्कन भएन कि के हो?
होइन होइन, मलाई चाहिँ त्यस्तो भएन होइन, गुनासो त केही पनि होइन।
गुनासोहरू पोखिरहनु भएको थियो तपाईँले।
हामीले चाहिँ अलिक राम्रो मान्छे उठाउँ न, अलिकति राम्रो मान्छे उठाउँ भने अलिकति भोट पनि आउँछ भनेर मात्रै हो क्या होइन।
तपाईँलाई चित्त बुझेन, कतिपय उम्मेदवारहरू चित्त बुझेन तपाईँलाई।
किनभने अब चिन्ने मान्छेलाई कमिसन दियो भने, उहाँकै मान्छेलाई दियो भने चाहिँ अलिकति मान्छेले अलिकति होइन, ए हाम्रै गाउँको हो भने चाहिँ भोट ज्यादा आउँछ क्या। यहाँको मान्छे त्यहाँ जाँदाखेरि उहाँलाई चिन्नु हुँदैन, उहाँले के कसो हो उहाँ थाहा हुँदैन होइन।
अनि राजेश खिमदुङ भनेको त अत्यन्तै चर्चित, अत्यन्तै बौद्धिक मान्छे त उदयपुर गएको, तपाईँले चित्त दुखाइ किन?
होइन उहाँ भनेको त कस्तो भने होइन होइन, उहाँ भनेको कस्तो भने फेरि उहाँ पछि पार्टी छोड्दै हिँड्ने मान्छेहरू हो क्या। अब किनभने राम्रो मान्छेलाई उहाँको अब रबिन भाइहरू होइन एकदम राम्रो छ नि त, चर्चितहरू होइन, उहाँलाई दियो भने अलिकति मान्छे बटुल्छ भन्ने मात्रै उठ्यो हाम्रो।
भनेपछि तपाईँको आशय थियो विरोध गर्ने होइन, स्थानीयलाई चाहिँ प्राथमिकता दिनुपर्थ्यो, त्यो भएन भनेर तपाईँको गुनासो हो।
होइन होइन, पर्दैन। हामीले यो भने हामीले तपाईँको यो विरोध गरेको होइन क्या, हामीले अलिक राम्रो मान्छेलाई उठायो भने किनभने हर्क सरको नाम बदनाम नहोस् क्या होइन, किनभने हर्क सर भनेपछि उहाँलाई दिन्छ नि त
जित्ने ठाउँमा पनि त्यसरी यहाँनिर टुरिस्ट व्यक्तिलाई उठायो भने चाहिँ हार्छ भन्न खोज्नुभयो होला तपाईँ।
अहिले। किनभने अब हाम्रो हर्क सरको पो नाम त्यहाँ सबैलाई चिन्छ त होइन। अब उहाँ राइस किन्नु भन्ने मान्छे त त्यति चिन्दैन नि त।
चिन्दैन।
अनि यो बरु त्यहाँको चर्चित भनेको त रबिन भाइ हो त्यहाँको होइन, रबिनहरू आउने जाने गर्छ, उहाँकै मान्छेलाई दियो भने, स्थानीयलाई दियो भने चाहिँ होइन उनीहरूलाई यहाँको आनी बानी थाहा हुन्छ होइन, त्यहाँ किनभने विकास गरिरहेको हुन्छ नि त। अनि विकास गर्ने मान्छेलाई पो अलिक आउँछ त होइन भनेर मैले चाहिँ त्यो सोचेँ क्या। मैले नराम्रो भनेको होइन, राम्रो मान्छेलाई उठाइदियो भने किनभने हाम्रो पनि अलिकति होइन हौसला हुन्छ र अनि नाम पनि बढ्छ भन्ने मात्रै हो क्या।
ए भनेपछि स्थानीयलाई चाहिँ प्राथमिकता दिनु पर्यो भन्न खोज्नुभयो मात्रै।
हजुर, अब उहाँको मान्छे रिसाइरहेछ क्या। अब हाम्रै चोकमा चाहिँ होइन, हाम्रो ठाउँमा चाहिँ हामी उठ्नु नपाउने भनेर कति छ क्या। त्यो रबिन भाइले दुःख माने क्या, अनि उसको स्ट्याटस हेरेर हेरेर अनि मैले चाहिँ त्यो सम्झेर चाहिँ मैले भनेको होइन।
त्यो भएर चाहिँ तपाईँले भनिदिनु भयो।
हजुर, मैले कुनै नराम्रो भनेको होइन पार्टीलाई होइन, राम्रो मान्छेलाई उठाउँ होइन, भोलि पर्सि जित्दा पनि हामीलाई खुसी लाग्छ नि त होइन, त्यही भन्ने मात्रै हो।
ल ल हस्, धन्यवाद।
ल।
दर्शक महानुभावहरू, अहिले हामी रामधुनी आइसकेका छौँ भने रामधुनीमा चाहिँ धरानबाट श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ र अहिले उहाँको टिमहरू चाहिँ एक बस आइसक्नु भएको छ भने यहाँनिर स्वागत सम्मानको लागि पनि यहाँनिर थुप्रै यहाँको रामधुनीका जनताहरू स्थानीयहरू चाहिँ हामी देख्न सक्छौँ भने यता ठुलो सङ्ख्यामा चाहिँ फुल लिएर चाहिँ बस्नुभएको छ। म उहाँहरूसँग केही कुराहरू गर्न लागिरहेको छु। ल आउँदै हुनुहुन्छ यताबाट आइपुग्नुभयो। ल है, यसरी चाहिँ आइपुगिसक्नु भएको छ भने यहाँनिर स्थानीयहरू चाहिँ फुल लिएर स्वागत सम्मानको लागि चाहिँ यहाँनिर उभिरहनु भएको छ। ल हेर्नुहोस्, अहिले फाइनली एक ग्रुप आइसकेको अवस्था छ भने